안녕하세요. नमस्कार। म कोरियन भाषा प्रशिक्षक नारायण प्रसाद भट्टराई। आज तपाईहरुलाई फेरि यो इम्पोर्टेन्ट ऐहरू लिएर आएको छु। यस्तो ऐहरू चाहिँ तपाईहरुलाई यो सामान्यतया यो यस्तो कुराहरू चाहिँ चित्रमा मात्रै तपाईले देख्नु भएको छ। यी कुराहरू केसँग रिलेटेड छन् त भने संस्कृतिसँग, कोरियन संस्कृतिसँग रिलेटेड छ। कोरियन संस्कृतिसँग रिलेटेड भएका यावत कुराहरू चाहिँ तपाईलाई अलग्गै किताबमा भएको कुरा भन्दा पनि अलग्गै कुरा पनि आएको हुन्छ, त्यो संस्कृतिसित सम्बन्धित भएको। तर यी कुराहरू चाहिँ त्यस्तो छेट्टै अलग्गै भन्दा पनि तपाईको त्यहाँ केही न केही चित्रहरू अथवा केही कुरा आएको छ जस भने त्यस्तो कुराहरू पनि दिइरहेको छ अहिले एक्जाममा, हैन, धेरैजसो। त्यही भएर तपाईहरु यस्तो कुराको अध्ययन नगरिकन एक्जाम दिन जानुभयो भने त किन भन्दा पाठमा त सरसर्ती त यो कुरा आएको हुँदैन, पढिएको हुँदैन, है। त्यही भएर त्यस्तो अवस्थामा तपाईँ एक्जाम दिन जानुभयो भने एक्जाम चाहिँ तपाईँको बिग्रिन सक्छ। त्यसको पूर्व तयारी हामीले गर्न जरुरी छ यस्ता कुराहरूको पनि। त्यही भएर चाहिँ मैले यो एकदम इम्पोर्टेन्ट कुरा हो भन्ने लागेर मैले चाहिँ तपाईहरुलाई यो ऐ चाहिँ आज पेश गर्न गइरहेको छु। राम्रोसँग ध्यान दिएर सुनिदिनु भयो भने तपाईलाई राम्रो हुनेछ। यसरी नै मैले यो श्रृङ्खला दिनदिनै कहिले ऐ कहिले च्याप्टर वाइज कुराहरू, हैन, च्याप्टरमा पढाएको, हैन, च्याप्टर अनुसार पढाएको कुराहरू, कहिले ग्रामरको कुराहरू, कहिले क्वेसन एन्सर सोलुसन, हैन, यस्ता कुराहरू मैले बेला बेलामा तपाईहरुलाई पस्किँदै आइरहेको छु। र यो रफ्तार चाहिँ अझै अघि बढिरहोस् भन्ने चाहनुहुन्छ भने र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। र सब्सक्राइब गरिसक्नु भएको छ भने पनि तपाईले के लाग्छ, राम्रो नराम्रो के लाग्छ, मेरो च्यानलमा मैले पस्केका कुराहरू कस्तो लाग्छ त्यो चाहिँ कमेन्ट गरिदिनु भयो भने, लाइक सेयर गरिदिनु भयो भने म अझै धन्य हुने थिएँ। अब ढिलो नगरिकन यतातिर जाउँ। यो ऐमा चाहिँ आज मैले के ल्याएको छु भने आक्की। हेर्नु त, आक्की भनेको के हो त? आक्की भनेको चाहिँ वाद्यवादन हो। वाद्यवादन भनेको के हो त? बजाउने कुरा, हैन, बजाउने कुरा वाद्यवादन भनेको। अब वाद्यवादन केलाई भन्दो रहेछ त भन्दा आक्कीनन्, है, उमागुल यन्जुहानन् भनेको सङ्गीतलाई बजाउने के, हैन, सङ्गीतलाई चाहिँ बजाउने, स्वरयुक्त बनाउने। यन्जुहानन्दे भनेको सङ्गीतमा ढाल्दाखेरि, बाजा के भन्छ, सङ्गीतलाई चाहिँ बजाउने बेलामा चाहिँ भनेको के, आक्की चाहिँ सङ्गीत बजाउने बेलामा सुनन् भनेको प्रयोग गर्ने, थोगुइदा भनेको हो त त्यस्तो औजार इन्स्ट्रुमेन्ट हो भनेको के। आक्की चाहिँ के हो अरे त भन्दा सङ्गीत बजाउने बेलामा प्रयोग गर्ने इन्स्ट्रुमेन्ट हो भने है, यस्तो कुरा भयो। अब त्यस्तै खुगाक भनेको चाहिँ के हो त फेरि? खुगाक भनेको हो परम्परागत सङ्गीत। तपाईँले खुगाक चाहिँ तपाईँको इपिएस टपिकमा पनि मिनिङ मात्रै छ, यसको अरू केही डिटेल छैन। यो के हो त खुगाक भनेको? खुगाक इरान, है, हेदाङ नाराय भनेको त्यही देशको, है, जुन सम्बन्धित हो त्यही सम्बन्धित देशको हो। छन्थुङ उमागुल इल्खिनन माराम्नेदा भनेको परम्परागत सङ्गीत हो भनेर भन्ने कुरालाई भनिन्छ भनेको है। खुगाक भनेको चाहिँ त्यही सम्बन्धित देशको नै परम्परागत सङ्गीतलाई भन्ने गरिएको हुन्छ, है, भन्ने कुरा हो, भन्ने कुरा हो भनेको है। त्यस्तै फ्लुथु भनेको चाहिँ के हो त? फ्लुथु भनेको हामीले बाँसुरी भन्छौँ, है, बाँसुरी। फ्लुथु भनेको बाँसुरी जस्तै हो, तर बाँसुरी नै ठ्याक्कै त नभनौँ, है, बाँसुरी जस्तै जस्तै हो, लगभग लगभग बाँसुरी नै भन्दा पनि भयो, है, त्यस्तो हो बाँसुरी, है। अब फ्लुथु भनेको चाहिँ के रहेछ त हेर्नु है, यिनीहरूको फ्लुथ भनेको कोरियाको एकदम परम्परागत बाजामा पर्छ फ्लुथ चाहिँ। फ्लुथ भनेको के हो त? फ्लुथ भनेको यो बाँसुरी भन्ने कुरा, इन्स्ट्रुमेन्ट जस्तो कुरा चाहिँ। क्लारिनेस भनेको चाहिँ सहनाई जस्तो कि हाम्रो पञ्चे बाजामा हुन्छ नि सहनाई, है, सहनाई।
बाँसुरी जस्तै टाइपको एउटा बाजा हो है। फासुनवा हमके भनेको त फासुन भन्ने पनि यस्तै यस्तै टाइपको बाँसुरी जस्तै टाइपको, तर बाँसुरीका धेरै प्रकारहरू हुन्छन् कि त्यही मध्येको एउटा हो है। ग्वा हमके भनेको सँगसँगै सहनाई जस्तो खालको बजाउने कुरा, सहनाई भनेको ठ्याक्कै सहनाई होइन है, यो सहनाई जस्तै। अनि ओबोए भन्ने कुरा हैन, अनि फासुन भन्ने यस्ता इन्स्ट्रुमेन्ट्स। ग्वा हमके भनेको के हो त तिनीहरू सँगसँगै। सयाङ भनेको पश्चिमेली शैलीको है, सयाङ। ओखेसुथुरा, ओखेसुथुरा भनेको पनि के हो त भन्दा ओखेसुथुरा भनेको यसो हेर्दाखेरि त्यो भायोलिन जस्तै जस्तै हुन्छ तर अलिक सानो टाइपको हुन्छ है, त्यस्तो खालको यो पनि ओखेसुथुरा भन्ने नै बाजाको नामै त्यही हो हैन। अनि सुसङहानन भनेको ती सबै कुरालाई है, यी सबै कुरालाई मिल्दोजुल्दो हुने गरी भनेको के सबै कुरा समेटिने गरी खुसङहानन भनेको बनाइएको, छुयो भनेको विशेष खालको, मोक्वा आक्की इम्निदा है। मोक्वा आक्की भनेको चाहिँ के हो त भन्दा काठ अथवा बाँस यस्तो कुराहरूबाट बनेको है, काठ अथवा बाँसबाट बनेको बाजा हो भनौँ न है, त्यस्तो बाजा हो भने। फ्लुट는 클라리넷, 포, 오보에 अनि 파순과 함께 서양 오케스트라를 구성하는 भनेको ती सबैलाई मिल्दोजुल्दो बनाउने खालको, छुयो भनेको विशेष खालको, मोक्वान आक्की इम्निदा। मोक्वान आक्की भनेको चाहिँ के हो त मोक्चो भनेको काठ पनि होइन, मोक्वान आक्की भनेको त बाँस जस्तो कुराहरूबाट ढुङ्ग्रो हुने के भित्र ढुङ्ग्रो हुने पुवाल हुने कुरालाई चाहिँ के भन्छ मोक्वान भन्छ होइन। मोक्वान आक्की इम्निदा भनेको त्यस्तो भित्र चाहिँ ढुङ्ग्रो भएको खालको चाहिँ इन्स्ट्रुमेन्ट हो अथवा वाद्यवादन हो भने है। यसले के भने फ्लुट चाहिँ सहनाई, ओबोए, हासुनसँग सँगै पश्चिमेली शैलीको ओखेसुथुरालाई बनाउने, ती सबैको साउन्ड एकै ठाउँमा बनाउने है। छुयो भनेको विशेष खालको मोक्वान आक्की इम्निदा। मोक्वान आक्की भनेको चाहिँ के हो त भन्दा भित्र ढुङ्ग्रो भएको खालको होइन, बाँस काठहरू यस्तोबाट बनेको वाद्यवादन हो भन्ने खालको कुरा भयो है। यति बुझिन्छ होला। अब तल जाउँ। भाइओलिन, भाइओलिन भनेको छ है। भाइओलिन भनेको भायोलिन भनेको त हाम्रोमा केही छैन यसको होइन, भायोलिनलाई भायोलिन नै भन्ने हो, अरू के छ है, अरू केही छैन भन्ने कुरा। भायोलिन भनेको के रहेछ त भन्दा युरोपे थेफे जगिन भनेको युरोपको प्रमुख मानिएको भनौँ न होइन, युरोपमा चाहिँ प्रमुख मानिएको। छारेनाकी निदा, छारेनाकी भनेको यसरी रगेटेर के रगेटेर बजाउने बाजा हो भनौँ न होइन। हान्जाअरोनन् भनेको त हान्जामा चाहिँ हान्जाको भाषा, हान्जा भनेको पहिले चाइनिज कोरियन भाषा थियो नि होइन, हान्जामा चाहिँ छेगुम इराको हमनिदा, यसलाई के भन्छ अरे छेगुम, छेगुम भनेर भनिन्छ। भायोलिन चुङ छार्यन आक्की चुङ भनेको त भायोलिन जस्ता इन्स्ट्रुमेन्ट मध्येको होइन, भायोलिनतिरको भायोलिन साइडको भन्न खोजेको क्या होइन। छारेन आक्की चुङ भनेको के हो त यसरी रगेटेर बजाउने खालको, जस्तै सारङ्गी पनि रगेटेर बजाइन्छ नि होइन, त्यही रगेटेर बजाउने वाद्यवादन मध्येको खाजाङ नोफुन नेम्य भनेको त यसले चाहिँ सबैभन्दा ठुलो आवाज निकाल्छ र है, सबैभन्दा ठुलो आवाज निकाल्छ र उम्य देगा नलको भनेको त्यसबाट आउने आवाज चाहिँ के हुन्छ अरे त फराकिलो खालको, एकदम फैलिएको खालको हुन्छ र पारुन सोक्चुबुत्थ भनेको त एकदम छिट्टो छिट्टो गतिदेखि भनेको त एकदम छिटो गतिको सङ्गीतदेखि भन्नु खोजेको के। सजङजक मेलोडी भनेको हो त लिरिक्स टाइपको के, लिरिक्समा बज्ने टाइपको है मेलोडी काजी है, लिरिक्समा मिल्ने खालको मेलोडीसम्मको। थायाङान भनेको विभिन्न प्रकारका यन्जु।
विभिन्न प्रकारको यन्जुगा खानु हामीले भनेको विभिन्न तरिकाले बजाउन चाहिँ सम्भव हुन्छ यसलाई भन्यो है। यसले के भने त युरोप र युरोपको प्रमुख मानिएको रगेटेर बजाउने खालको बाजा हो, यसरी रगेटेर बजाउने खालको बाजा हो भने है। हान्जाहरूनन् भनेको हान्जाको भाषामा अनुरूप चाहिँ छेगुबिराको हामीले यसलाई चाहिँ के भनिन्छ अरे छेगुप भनेर भनिन्छ। फाइलिङ चौक छार्यङ आक्की जुङ भनेको फाइलिङको रगेटेर बजाउने भायोलिन जस्तो टाइपको त्यो रगेटेर बजाउने वाद्यवादन मध्येको खाजाङ नोफुन भनेको सबैभन्दा उच्च नेमेन भनेको यसले सबैभन्दा ठुलो आवाज निकाल्छ र हैन। उमातेगा नलको यसको चाहिँ स्वर निक्लिने कुरा चाहिँ के हुन्छ त अलि फराकिलो टाइपको, अलि लामो तरिकाले फराकिलो टाइपको हुन्छ र उमाते भनेको के हो त बजाउने त्यो ठाउँको भाग भनेको है, त्यो सङ्गीत भन्दा भन्दा नि बजाउने त्यो फ्ल्याट भाग जुन हुन्छ नि बजाउने ठाउँको त्यो चाहिँ नलको भनेको फराकिलो हुन्छ र पारुन सोक्छु बुद्ध भनेको के हो त छिटो गति, छिटो गतिदेखि एकदम छिटो छिटो गतिमा बजाउनेदेखि सजङचक मेलोडीकाजी भनेको एकदम लिरिक्स अनुसार बजाउने खालको मेलोडी टाइपको, लिरिक्स अनुसार बजाउने मेलोडी टाइपको सम्म थायनान यन्जुगा खानुङामिदा भनेको विभिन्न प्रकारका त्यस्ता वाद्यवादन चाहिँ सम्भव विभिन्न तरिकाको बजाउन चाहिँ त्यसलाई चाहिँ सम्भव हुन्छ, यस्तो खालको बाजा हो भन्यो यसले है। सम्भवतः यो कुराहरूलाई मैले बुझाउन सकेँ होला भन्ने लाग्यो तपाईँहरूलाई। यी कुराहरू चाहिँ तपाईँहरूको इपिएस टपिक बुकमा त यिनीहरू त छ छन्लाई, तर जस्ट चित्र मात्रै दिएको छ, त्यस्तै कुराहरू तपाईँहरूलाई इपिएस टपिकमा अहिले सोधिरहेको छ। ऐहरूमा अनि मोसे बिहान खुरिन्जी खुरिसिप्सियो भन्ने कुरामा है यस्तोमा दिइरहेको हुन्छ। त्यही भएर हामीले यसको तयारी पनि गर्न जरुरी छ। तपाईँहरूले कतिपय साथीहरूले भनेको सुन्नुभयो होला, आउट क्वेसन आएको छ भन्नुहुन्छ नि, आउट भनेर त्यस्तो 100% आउट होइन, तर यहाँ चाहिँ हामीले इपिएस टपिकमा यी कुराहरू के मात्रै देखेका छौँ, चित्र मात्रै देखेका छौँ, अरू केही कुरा छैन। त्यही चित्र अनुसारको कुरा सन्दर्भ चाहिँ जोडेर त्यहाँ दिएको हुन्छ। त्यही भएर चाहिँ यस्ता कुराहरूको पनि अध्ययन गरेर जानुभयो भने तपाईँले 40मा 40 ल्याउन सक्ने सम्भावना तपाईँको हुन्छ, नत्र तपाईँहरू 33, 34, 35, 36 यस्तो ल्याउनु होला, त्यो लिएर तपाईँको पास हुन सम्भव छैन। त्यही भएर एकदम मोस्ट इम्पोर्टेन्ट पार्ट हो यो पनि। यस्तै कुराहरू अझै नारायण सरले ल्याइदिए हुन्थ्यो भन्ने चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।